नमस्ते, 안녕하세요। रोयल एकाडेमीको कोरियन भाषा क्लासमा यहाँहरूलाई स्वागत छ। गत क्लासमा हामीले गदबजको नियमसम्म सिक्यौँ भने आजबाट हामी फाच्छिमको नियम सिक्न गइरहेका छौँ। ल, ढिलो नगरी सुरु गरौँ है त। आज चाहिँ हामी के गर्छौँ, फाच्छिमको नियम पढ्छौँ। अब फाच्छिमको नियम पढ्नुभन्दा पहिला तपाईँहरूले के बुझ्नु पर्यो भन्दा फाच्छिम भनेको के हो त्यो बुझ्नु पर्यो नि हैन। फाच्छिम भनेको के हो? यो मैले फाच्छिम लेखेँ, के लेखेँ? फाच्छिम। अब यो फाच्छिम लेख्दै गर्दा हेर्नुहोस् त, यो तलपट्टि यसरी द र म झुन्डेर आछ नि हैन, तल आछ, यो माथि आएको छैन, के आछ? तल आछ। हो, यसरी तल झुन्डेर आउने अक्षर नै के हो त? फाच्छिम हो है। यसरी तल झुन्डेर आउने अक्षर नै के हो? फाच्छिम हो। पहिला हामीले फाच्छिम बुझ्नुपर्छ है, फाच्छिम नबुझिकन पोसिबल छैन, जानिँदैन है। मजाले फाच्छिम भनेको के हो पहिला त्यो बुझौँ। ल, यसरी आउँदै गर्दा यो द र म जुन तल झुन्डेर आएको छ लेटरहरू, अरू माथि छ, तल झुन्डेर आएको अक्षरलाई चाहिँ के भनिन्छ? फाच्छिम भनिन्छ। र मैले यो फाच्छिम भन्दै गर्दा यो द हो, तर मैले यसलाई उच्चारण के गरिरहेको छु? फात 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 हैन, यो फात भनिरहेको छु नि त मैले। यो फात भन्दाखेरि त उच्चारण गरिरहेको छु, त है। यो त उच्चारण गरेछु मतलब तल आए झुन्डेर आउने अक्षरहरूको उच्चारण के हुन्छ? फरक हुने गर्छ। अब दलाई मैले त उच्चारण गरिरहेको छु, मलाई म चाहिँ चेन्ज हुँदैन, यसको नियम हामी पढ्छौँ, यसैको नियम पढ्ने हो हामीले। यो फाच्छिम भन्दाखेरि मैले यसलाई फा त छि म भनेको छु र छैन। यो यसको मतलब के बुझ्नुहोस्, फात भन्दा त आधा उच्चारण छ, म भन्दा फाच्छिम भन्दा फाच्छिम भन्दाखेरि म आधा उच्चारण छ नि, म भनेको छैन नि, किन फाच्छिम फाच्छिम भन्दाखेरि के बुझ्नु पर्यो? तल झुन्डेर आउने अक्षरहरू आधा अक्षर हुन्छ, आधा पढ्नुपर्छ है। ल, यसको बारेमा यसो बुझौँ है। कुनै पनि अक्षरको तल झुन्डिएर आउने अक्षर नै फाच्छिम हो। कुनै पनि अक्षरको तल झुन्डेर आउने अक्षर नै के हो त? फाच्छिम हो, जसको उच्चारण फरक हुने गर्दछ, जसको उच्चारण के हुन्छ? फरक हुने गर्दछ। र अर्को बुझ्नुपर्ने कुरा के हो? फाच्छिम सधैँ के हुन्छ? आधा अक्षर हुन्छ। फाच्छिम के हुन्छ? सधैँ आधा अक्षर हुन्छ। बुझ्नुहोस् है, कुनै पनि अक्षरको तल झुन्डेर आउने अक्षरलाई के भनिन्छ? फाच्छिम भनिन्छ। र जसको उच्चारण चाहिँ के हुने गर्छ? फरक हुने गर्दछ भने फाच्छिम सधैँ के हुन्छ? आधा अक्षर हुन्छ। यसैको नियम हामीले पढ्ने हो है त। ल, फाच्छिमको नियमको पहिलो नियम छ के हो यो? क। यो के हो? ख। यो के हो? ग। क ख ग। क ख र ग तल झुन्डेर आएमा मतलब फाच्छिममा आएमा हैन। ल, तल झुन्डेर आएमा क उच्चारण गर्ने। फाच्छिमको नियमको पहिलो नियम यही नै हो। क ख ग तल झुन्डेर आयो भने के उच्चारण गर्ने? क उच्चारण गर्ने, बुझिन्छ हैन। यो तिनवटा मध्ये जेसुकै पनि क ख ग तल झुन्डेर आउँछ, यदि तल आउँछ भने त्यसलाई के पढ्नु पर्यो? क उच्चारण गर्नु पर्यो। अब हेर्नुभयो भने यही ग फेरि अगाडि आउँदा के भएको थियो? हिजो पढेको हैन, यही ग अगाडि आउँदाखेरि के भएको थियो? ख भएको थियो है। यही ग अगाडि आउँदाखेरि के भयो? ख भयो। ग बिचमा वा पछाडि आउँदा ग नै भयो र ग तल आउँदाखेरि के भयो? क भयो। त्यस्तै क ख ग तल झुन्डिएर आयो भने के उच्चारण गर्नुपर्छ? क उच्चारण गर्नुपर्छ है त। यसको उदाहरण गरौँ है त। फोगी भनेको के अरे? मैले अस्ति लेखाएको थिएँ होइन। फोगी भनेको के हो? उदाहरण, गुड एक्जाम्पल। ल यसलाई भन्नुहोस् त। नाक्सी, हेर्नुहोस् है, न न प्लस आ ना, यो क क तल झुन्डेर आएपछि क नै भयो, तर के पढ्नुपर्छ भनेको थिएँ? आधा उच्चारण गर्ने। नाक स प्लस इ सी, गुड। नाक्सी, नाक्सी भनेको बल्छी, नाक्सी भनेको बल्छी, नाक्सी भनेको के रहेछ? बल्छी। त्यस्तै यो के भयो? बो होइन, फु है। ब ब अगाडि आएपछि के भयो? फ, फ प्लस उ फु। यो के भयो? अक होइन, फु अक। ख ख तल आएपछि के भयो? क, फु अक, फु अक। फुअक भनेको किचन अथवा भान्सा, किचन अथवा भान्सा। भान्सालाई के भन्छ? फुअक भन्छ है। भान्सालाई के भन्छ? फुअक भन्छ। यसलाई भन्नुहोस् त। म म प्लस उ म, ग ग तल आएपछि के भयो? क, के भयो? मोक। हेर्नुहोस् है, मोक भन्न पाइँदैन है, मोक होइन, तल आएपछि आधा उच्चारण गर्ने मोक भन्ने हो, मोक, मोक भन्न पाइँदैन है। के भन्ने? मोक। मोक भनेको चाहिँ घाँटी, हाम्रो जुन नेक हुन्छ यो घाँटीलाई चाहिँ के भन्छ? मोक भन्छ है। त्यस्तै यो के भयो? छ छ प्लस ए छे, छ प्लस ए छे, ग तल आएपछि क, आधा क होइन। छेक, छेक भनेको किताब, छेक भनेको के हो? किताब। छेक भनेको चाहिँ के हो? किताब ए, छेक भनेको किताब। ल यस्तो सार्नु भएको छ होइन, यसलाई मैले थोरै माथि गरेँ है। यो के हो? स स प्लस ओ सो, ग तल आएपछि क, शोक। शोक भनेको भित्र, शोक भनेको भित्र, शोक भनेको भित्र। गुड। ल यसलाई के गर्नुहोस्? नोट डाउन गर्नुहोस् ए। ल यसलाई हेरौँ है त। ल भयो होइन, यसलाई मेटिदिएँ मैले। ल फाच्छिमको नियमको दोस्रो नियम है, फाच्छिमको नियमको दोस्रो नियम यो के हो? अ। गुड। अ तल झुन्डेर आएमा, अ तल झुन्डेर आएमा के गर्ने? ङ उच्चारण गर्ने। अ तल झुन्डेर आएमा ङ उच्चारण गर्ने। ल अ तल झुन्डेर आयो भने के गर्ने? ङ उच्चारण गर्ने है। ल हेरौँ त यसको फोगी, फोगी भनेको उदाहरण होइन। ल यो के हो? के हो यो? गाङ होइन, ग अगाडि आएपछि के भयो? ख, ख प्लस आ खा, खाङ भयो है। ख ख प्लस आ खा, खा ङ भन्न पाइँदैन, के भन्ने? तल आएपछि आधा उच्चारण हुन्छ भनेपछि खाङ भन्ने। खाङ, खाङ भनेको चाहिँ नदी है। खाङ भनेको के रहेछ? नदी। खाङ भनेको नदी। यो के हो? ब ब अगाडि आएपछि फ, फ प्लस आ फा, ङ तल, यो अ तल आएपछि के भयो? ङ। के भयो? फाङ। फाङ भनेको कोठा, फाङ भनेको के रहेछ? कोठा। फाङ भनेको कोठा। त्यस्तै यो के भयो? अब यो ब होइन, अब यो के हो? प। यो ब हो, दुईटा हुने बित्तिकै अब यसलाई ब भन्न पाइँदैन। यो के हो? प। प प प्लस आ पा, अनि अ तल आएपछि ङ, के भयो? पाङ। पाङ भनेको ब्रेड, रोटी, पाउरोटी सबैलाई के हो त्यो? पाङ भन्ने है। ब्रेड, रोटी, पाउरोटी सबै के हो त? पाङ। यो के हो? त, त प्लस आ ता, अ तल आएपछि ङ, के भयो? ताङ भयो। ताङ भनेको जमिन। ताङ भनेको के रहेछ? जमिन। ताङ भनेको जमिन। यो के भयो? खोङ, हैन? के भयो? खोङ। खोङ भनेको बल। बल हुन्छ नि, बल के खेल्ने बल, त्यो बल अथवा जिरो, शून्य, जिरोलाई पनि के भन्छ? खोङ भन्छ। बल पनि भयो, शून्य पनि भयो। त्यस्तै ग, ग अगाडि आएपछि ख भयो, ख प्लस हो खो, खोङ। यो के भयो? छ, छ प्लस ए छे। ग अघि नै पढे हो नि, ग, ग तल आएपछि के भयो? क। के भयो? खोङ छेक। खोङ छेक। खोङ छेक भनेको चाहिँ के भयो त? कपी है। खोङ छेक भनेको के भयो? कपी। खोङ छेक भनेको कपी। यो के भयो? न, न प्लस ए ने, नेङ जाङ। ल, न, न प्लस ए ने, अ तल आएपछि ङ, ज, ज प्लस आ जा, तल आएपछि ङ, नेङ जाङ, ग प्लस ओ गो, गो, गुड। के भयो? नेङ जाङ गो, नेङ जाङ गो है। ल, नेङ जाङ गो भनेको फ्रिज, नेङ जाङ गो भनेको फ्रिज है। नेङ जाङ गो भनेको के रहेछ? फ्रिज। त्यस्तै के भयो? साङ। साङ भनेको पुरस्कार अनि टेबल भन्ने पनि मिनिङ लाग्छ है। साङको पुरस्कार अनि टेबल। साङ भनेको चाहिँ पुरस्कार अनि टेबल है। यो पुरस्कार र तपाईको उपहारमा फरक छ है। उपहार भनेको चाहिँ तपाईको के भन्छ, गिफ्ट भन्छ हैन। यो साङ पुरस्कार भनेको प्राइज हुन्छ नि, जितेर पाउने अथवा त्यो चिज, त्यसलाई चाहिँ के भन्छ? साङ पुरस्कार है। यसलाई भन्नुहोस् त, साङजा। साङजा, साङजा भनेको स्याङ्जा हो होइन है। साङजा भनेको स्याङ्जा होइन। साङजा भनेको बक्स, बक्स अथवा कार्टुन भन्छ नि, त्यसलाई चाहिँ के भन्छ? साङजा भन्छ। बुझिन्छ होइन? ल, यो भयो हाम्रो दोस्रो नियम, फाच्छिमको दोस्रो नियम। अ तल झुन्डेर आयो भने के उच्चारण गर्ने? ङ उच्चारण गर्ने है। अ तल झुन्डेर आयो भने के गर्ने? ङ। क ख ग तल झुन्डेर आयो भने क उच्चारण गर्ने। अ तल झुन्डेर आयो भने के गर्ने? ङ उच्चारण गर्ने। ल, यसलाई नोट डाउन गर्नुहोस्, टिप्नुहोस्। ल, टिप्नु भयो होइन? फाच्छिमको नियमको तेस्रो नियम छ है। फाच्छिमको नियमको तेस्रो नियम यो के हो? गुड। र, र तल झुन्डिएर आएमा के गर्ने? ल उच्चारण गर्ने। र तल झुन्डेर आयो भने के उच्चारण गर्ने? ल उच्चारण गर्ने है। पोगी भनेको के हो? पोगी भनेको उदाहरण। ल हेर्नुहोस् है, यो के हो? ग। अब के भयो? ख। ख प्लस आ खा। अब हेर्नुहोस् त, यो र तल झुन्डेर आएको छ नि, र तल झुन्डेपछि के भयो? ल। के भयो?
खाल, खाल होइन खाल, तल आएपछि आधा है, के भयो? खाल। खाल भनेको चक्कु, खाल भनेको चक्कु, खाल भनेको चक्कु। यो के भयो? स प्लस आ सा, र र तल आएपछि ल। अब यसलाई सार होइन साल भन्ने, के भन्ने? साल। साल भनेको वर्ष है, साल भनेको वर्ष हैन, साल भनेको वर्ष। विशेष गरी यसलाई चाहिँ उमेर सोद्धाखेरि बढी प्रयोग गरिन्छ है, उमेरसँग चाहिँ के गरिन्छ? बढी प्रयोग गरिन्छ। साल भनेको चाहिँ वर्ष है। अब त्यो यति वर्ष उति वर्ष, यति साल उति साल, यो कति साल हो 2082 त्यस्तोमा होइन है, त्यो नेपालीमा हो। यो चाहिँ साल भनेको वर्ष है, कति वर्ष भयो भन्दाखेरि यसरी प्रयोग गर्न सकिन्छ। ल यसलाई भन्नुहोस् त, यो पनि साल। मैले के भनेको थिएँ, अब यसलाई डबल स मोटो स भन्ने होइन कि मोटो स भन्नु पर्दैन, सिधै सिधै स। यो के हो? स, स प्लस आ सा, यो पनि साल हो। मैले मोटो स पातलो स लेखिराख्न जरुरी ठान्दिनँ है। यो साल, यो पनि साल हो, यो पनि साल हो। यो सिङ्गल स आएर साल भएको छ, हामीले जान्नुपर्ने कुरा भनेको है। मैले भने त्यो मोटो स भनेर पढाउने भनेको ओहो यो सरले त दामी पढाउने रहेछ भन्नलाई मात्रै हो, केही पनि चाहिँदैन है। सिङ्गल स स हो, डबल स स हो। सिङ्गल स आएर साल हुन्छ भने वर्ष, डबल स आएर साल हुन्छ भने त्यसको मिनिङ हुन्छ हाम्रो चामल, त्यसको मिनिङ के हुन्छ? चामल है। त्यस्तै यो के हो? म म प्लस उ मु, र तल आएपछि ल, के भयो? मूल। मूल भनेको चाहिँ पानी है, मूल भनेको चाहिँ के हो त? पानी। ल यो के भयो? सुल। सुल भनेको चाहिँ के हो? रक्सी। सुल भनेको चाहिँ के हो त? रक्सी। जस्तै यो के भयो? म म प्लस आ मा, माल। गुड। के भयो? माल। माल भनेको चाहिँ भाषा, घोडा अनि कुरा। भाषा, घोडा अनि कुरा है। माल भनेको चाहिँ के रहेछ? भाषा, घोडा अनि कुरा। त्यस्तै अर्को छ, यो के भयो? इल। इल, इल भनेको एक पनि हो, दिन पनि हो, गते पनि हो अनि काम पनि हो। चारवटा मिनिङ है। इल भनेको चाहिँ एक, दिन, गते, काम, चारवटा मिनिङ लाग्छ इलको। इल भनेको एक, दिन, गते अनि काम। यो के भयो? फ, फ प्लस आ फा, फाल। गुड। के भयो? फाल। फाल भनेको पाखुरा, फाल भनेको पाखुरा अनि आठ पनि हो यो। फाल भनेको पाखुरा पनि हो अनि अर्को के हो? आठ पनि हो। हेर्नुहोस् है, यसलाई पढ्नुहोस् त। ल यो पनि के भयो? फाल है। यो पनि फाल, यो पनि फाल। ल यो पनि के हो? फाल। अब हेर्नुभयो भने यो ओरिजिनल फ आएर फाल छ हैन, यो डुप्लिकेट मतलब ब आएर फाल भएछ। ओरिजिनल फ आएर फाल हुन्छ भने त्यसको मिनिङ हुन्छ पाखुरा अनि आठ। जुन डुप्लिकेट फ छ मतलब ब आएर फ भएछ त्यसरी फाल हुन्छ भने त्यसको मिनिङ हुन्छ पैताला। त्यसको मिनिङ हुन्छ पैताला। अब यो एङ्कल भन्छ नि, एङ्कल, एङ्कलभन्दा मुनिको भागहरूलाई चाहिँ के भन्छ? फाल भन्छ है। गोलीगाँठोको तलको भागलाई सबैलाई के भन्छ? फाल भन्छ। अब यो दुईटामा तपाईँले कहिलेकाहीँ इक्जाममा आउने गर्छ लिसनिङमा 21-22 नम्बरमा फाल फाल यो दुइटै आइदिन्छ कि दुइटै राख्छ, सुनेर लाउनेवाला हुन्छ। अब त्यस्तो बेलामा ओरिजिनल कसरी प्रनाउन्स गर्ने, डुप्लिकेट कसरी प्रनाउन्स गर्ने भन्ने झुकिन सक्छ, त्यसमा झुकिनु पर्दैन। त्यसलाई के गर्ने, एकदम लाउड आछ र जोड दिएर आछ भने त्यो ओरिजिनल हो, नर्मल्ली आछ लामो प्रनाउन्स आछ भने त्यो डुप्लिकेट हो। जस्तै फाल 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 हैन, अलिकति जोड साउन्ड आउँछ क्या, फाल फाल भन्यो भने त्यो ओरिजिनल हो। त्यस्तै फाल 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 यस्तो जुन डुप्लिकेट आउँछ त्यस्तरी डुप्लिकेट फाल आयो भने त्यो डुप्लिकेट फाल हो, हैन। त्यस्तै फाल फाल यसरी जुन लाउड साउन्ड आउँछ त्यसलाई चाहिँ ओरिजिनल फ भन्ने बुझ्ने है। जुन पनि ओरिजिनल चाहिँ लाउड साउन्ड हुन्छ, डुप्लिकेट चाहिँ के हुन्छ, एकदम सफ्ट साउन्ड हुन्छ, यसरी चाहिँ हुन्छ है। यो चाहिँ भयो हाम्रो मिनिङहरू, यसलाई चाहिँ नोट डाउन गर्ने, टिप्ने है त। आजको लागि यति गरेँ है, धन्यवाद। 감사합니다।